Subba Company, one stop entertainment.
आमा, भोक लागिसक्यो होला, लु यो मुरही र मासु खानुस्।
ए लेस बुहारी, ल ल।
हजुर आमा।
आज पनि मासु नै, मासु खाँदा खाँदा वाक्क भयो कि। कहिले कहिले सागसब्जीहरू पनि बनाऊ न।
तपाईँकै छोरालाई मासु बिना भातै रुच्दैन आमा, भरे पनि फेरि खसीको मासु ल्याउँछु भन्दै हुनुहुन्छ।
खसीको मासु भनेपछि त तेरो बाउ पनि हुरुक्क हुन्थ्यो। खोइ खाँदैछ कि छैन बुढा मान्छे?
खाने बेला चुप बसेर केही नसम्झी खानु न आमा। उता पनि बुवालाई लोकल कुखुरा काटेर दिदी दाईहरूले खुवाउँदै हुनुहुन्छ नि।
ए हो र, मलाई कसले भन्यो बुहारी?
मैले नि देखेको नि, हिजो तल गाउँदेखि जेठा दाईले यत्रो भाले यसरी झुन्डाएर ल्याउँदै हुनुहुन्थ्यो। लु आमा, यहाँ राम्रोसँग खाँदै गर्नु, म उता गएर किचनमा थोरै काम छ, उता गएँ है आमा।
ए बुवा, कति सुतिराख्नु परेको बुढेसकालमा? उठ्नु नि, खाजा खानु। कति सुतिराख्नु परेको बुढेसकालमा? राम्रै।
बुहारी, जहिले पनि यो आलु र मुरै खाँदा खाँदा घाँटी नै टटाइसक्यो। यसो हरियो सागसब्जी मासु मांस केही छैन।
जेठा मासु लिनु जान्छु भनेर गएको थियो, अहिलेसम्म आएको छैन। यही आलुको तरकारी र भुजा खानुहोस् है।
मासु नै नभए पनि अरू अलिकति मिठो भए त जान्थ्यो होला दुई चार घाँस। जाँदैन। बुढेसकाल भएपछि गाह्रो हुँदो रहेछ बुहारी, काम गर्न सकिँदैन, मिठो मात्रै खोज्दो रहेछ जिब्रोले।
चुप लाएर खानुहोस् न बुवा, मिठो खानलाई त कान्छा छोराकोमा जानुहोस्।
बुहारी, होइन के बोलेको यस्तो? मैले कहिले कान्छाकोमा जान्छु भनेर भनेको छु? त्यतिकै निउ नखोज न। मैले त के बोल्नै हुँदैन, बोल्नै हुँदैन भने भन, म बोल्दिनँ, नभए यस्तो कुरा नभन।
अनि के त, कहाँबाट ल्याउनु मैले मिठो मिठो?
होइन, ससुरा बुहारी के को गन्थन हुँदैछ?
तिम्रो बाउले मिठो मिठो खानु खोज्छ, कहाँबाट ल्याउनु मिठो मिठो? मासु लिएर आयौ?
तेरो धेरै थुप्न नचलाइ, अहिले बान हानेर पुक्लीको तँलाई बनाइन्छ नि।
बेकारमा बिहे गरेछु यो झाँक्रीसँग, मासु नखाएको पनि 15 दिन भइसक्यो। पहिला पहिला त ल्याउँथ्यो।
कस्तो खालको आइमाई रहेछ यो? हेत्तेरी बुवा, तपाईँ पनि बुहारीमा खिसी गर्नुहुन्छ क्या धेर? त्यसो नगर्नु त बुढा मान्छे भएर।
के गर्नु त, के गर्नु? बुढेसकाल भएपछि सबैको आँखाको कसिङ्गर भइदो रहेछ। ठिकै, काम गर्न सकिँदैन, मिठो मात्र खोज्छ अनि कसैले हेर्न सक्दैन रहेछ।
अनि अर्को कुरा सुन, बाउ मेरो आँगनमा आउनु पनि पर्दैन।
सन्चै छौ?
सन्चै छु। तिमीलाई कस्तो छ नि बरु?
मलाई पनि सन्चै छ। त्यहाँ घरमा भेट्न आउँ कि भने आउन सके।
अनि घरमा किन नआएको त?
के गर्नु, अस्ति नै कान्छाले नआइज भनेको छ, कसरी छ?
भन्दै गर्छ केटाकेटी हो, बुद्धि छैन, घरमा आउनु पर्दैन। अनि खसीको मासु साह्रै मन पराउने मान्छे तिमी कतिको खाँदैछौ?
हिजो त्यही जेठोले खै कहाँबाट ल्याएको थियो, बोसै बोसो रहेछ, खाएँ, मिठो थियो। अनि तिमीले खाँदैछौ त?
खाँदैछु नि, तिमी खाँदैछौ होला, नढाँट मलाई। थाहा छ मलाई, तिमी मलाई नढाँट न कति खाँदैछु भनेर। यता हेर न,
क्या
बरु मैले ल्याइदिएको छु नि,
के हो त्यो?
हेर त,
के ल्यायो?
खसीको मासु।
खसीको मासु?
अँ।
ए, खानु त हिजै खाएको ठुले आमा मैले ल्याइहालेछ, खानै पर्यो नि। तिमी पनि खाऊ न,
होइन भयो,
एउटा एउटा खाऊ।
खाएको भयो।
बुवा, तपाईँ किन घरमा नभनी हिँड्नुभएको? तपाईँलाई हामी खोज्दा खोज्दा।
हो त नि, कहाँ कहाँ खोजिसक्यौँ नि।
मम्मी, तपाईँलाई चाहिँ बुवा नभेटी हुँदैन।
त्यसो भए मम्मी तपाईँ ठुलो दाइकोमै गएर बस्नुहोस्।
हामी सक्दैनौँ अब बुवा आमालाई पाल्नु, कान्छाले नै पाल्नु।
अब कान्छा नै धनी छ, कान्छाकोतिर गएर बस्नु बाबु पनि।
त्यसो भनेर कहाँ हुन्छ? बाबामा लगेर तिमीहरूले पाल।
हो ठिकै भन्दैछु, उतै लगेर पाल्ने बाबु।
हामीलाई छुटाउने यो बुढेसकालमा तिमीहरूले हामीलाई छुटाउने? सबै तिमीहरूको कुरा मैले बुझेँ, हामीले तिमीहरूको कुरा बुझिसक्यौँ। अब ठिकै छ, तिमीहरूले अब हामीलाई पाल्नु पर्दैन, बुझ्यौ? तिमीहरूले पाल्नु पर्दैन, न जेठाले पाल्नु पर्छ, न कान्छाले पाल्नु पर्छ, न बुहारीले पाल्नु पर्छ, न अर्को बुहारीले पाल्नु पर्छ, कसैले पाल्नु पर्दैन हामीलाई, बुझ्यौ? एउटा कुरो सुन अर्को, त्यो जग्गा जमिन सबै मेरो नाममा छ, तिमीहरू दुईजनालाई म कुनै अंश दिन्न। के गर्छौ तिमीहरूले? हामी तल तल बारीमा गएर एउटा क्वाटेरो बनाएर बस्छौँ। बाँच्नको लागि त नि सरकारले वृद्ध भत्ता दिएको छ, हामी त्यही खाएर नै बाँच्छौँ, बुझ्यौ? तिमीहरूले हामीलाई जिउँदै बाँच्न देऊ न, होइन? बुहारीहरू त अर्काको घरको मान्छे, तिमीहरू त जन्मदिने छोरा त के भएको? जाऊ तिमीहरू, जाऊ तिमीहरू, कोही चाहिँदैन, जाऊ, जाऊ तिमीहरू, जाऊ, कोही चाहिँदैन हामीलाई। अब हामी बाँकी जिन्दगी बुढाबुढी काट्छौँ, याद गर तिमीहरू।
आफै बस तिमीहरू बुढाबुढी, बुढाबुढी सँगै बस्छ है, सँगै घर आउनु परेको छैन।
हामी बुढाबुढीलाई छुटाउन सक्दैनौँ तिमीहरूले। अब हामी यो जुनीभरि सँगै बस्छौँ, सँगै।